आजको भिडियो चाहिँ श्रीलङ्काको यो ठाउँबाट सुरु हुँदैछ। यो चाहिँ श्रीलङ्काको क्यान्डी भन्ने ठाउँ हो। आज यो ठाउँ छोडेर यस्तो ठाउँ जाँदैछौँ जुन ठाउँ चाहिँ रावणले सीता मातालाई हरण गरेर लिएर आएर राखेको गुफा। आज त्यहाँसम्म पुग्छौँ कि पुग्दैन थाहा छैन। 8-9 घन्टा छ। अब यहाँ लिफ्ट ए पक्नुहोस् ल, ग्राउन्डभन्दा पनि वानमा ल। 1000 भन्दा कम युट्युबमा तपाईँको सब्सक्राइबर छ भने कमेन्टमा गरौँ के हो के हो के के लेख्नु होला। हामी चाहिँ यो होटलबाट निस्किसकेको थियौँ, जुन होटलमा गुड मर्निङ हामी बसेको थियौँ। होटल एकदम ठिकठाक। भिडियो यहाँबाट सुरु हुँदैछ।
र मेरो घाँटीमा हेर्नुहोस् त, मैले यो लगाएको चिज, यो चाहिँ नेपाली रुद्राक्ष हो। यो 14 मुखे रुद्राक्ष हो। म श्रीलङ्काको यात्रा गर्दै गर्दा युकेबाट मलाई यो रुद्राक्ष पठाइदिनु भन्नुभयो। अमेरिका लगायत धेरै देशबाट मलाई यो अर्डर गर्नुहुन्छ। तपाईँ पनि ओरिजिनल यस्तो रुद्राक्ष चाहिएको छ भने मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। आज हामी जाने ठाउँ कस्तो छ, के हुन्छ, आज यात्रा श्रीलङ्काको कतिको रमाइलो र अन्तिममा कहाँ पुग्छौँ, अन्तिमसम्म हेर्नुहोला है त।
हेर्नु त के फल हो थाहा छैन। प्राय हरेक घरमा गाडी हुँदो रहेछन्, जस्तो नेपालमा बाइक हुन्छ त्यसरी नै। है यो ठ्याक्क बस स्ट्यान्ड भनौँ होइन, बस स्ट्यान्ड। हाम्रो अटोवाला दाई। अब आज कता कता गइन्छ, के के भिडियो बनाइन्छ, कस्तो कस्तो भिडियो बनाइन्छ, आज खत्रै हुन्छ। श्रीलङ्काको गाउँ पनि पहाड पनि सबै हामी देख्दैछौँ। यो चाहिँ एल्ला भन्ने ठाउँ हो। के को एल्ला हुनु, यो क्यान्डी भन्ने ठाउँ हो। र यहाँका बसहरू चाहिँ यही डिजाइनका हुन्छन्। तल कहाँबाट पाउँछ बस भने?
यो क्यान्डी भन्ने ठाउँ चाहिँ भगवान बुद्धको दाँत राखेको कारणले नै फेमस छ। यहाँ टेम्पल अफ the टुथ भनेर बुद्ध भगवानको वर्षौँ पुरानो दाँत राखिएको छ। त्यही कारणले पनि यहाँ पर्यटकहरू धेरै आउने, बाटोघाटो सबै राम्रो छ। र यति सानो यो क्यान्डी भन्ने ठुलो ठाउँ होइन, तर यहाँ पनि बस पार्कहरू 2-3 वटा रहेछन्। हामी जाने एरियाको बस पार्क चाहिँ अलिक भित्र रहेछ, त्यता जाँदैछौँ हामी।
बसको यात्रा गर्नेछौँ र हामी जान्छौँ आज टाढा जान्छौँ। रेल स्टेसन चाहिँ यहाँ पनि छ र यहाँको रेल चाहिँ दुनियाँकै एउटा सुन्दर रेल यात्रा पनि भन्दो रहेछ। यहाँबाट तपाईँले यतापट्टि रेलको लिक देख्नुभएको छ, यो तलको। तर अहिलेको टाइममा चाहिँ यहाँ रेल रहेन रहेछ बाटो बिग्रेको कारणले। अनि यहाँको रेल चाहिँ इनकेस भए पनि हप्ता 10 दिन अगाडि टिकट काट्दा मात्रै पाउने गरेको बिजी हुन्छ अरे। अब हामी अर्को ठाउँमा गएर, श्रीलङ्कामा रेल पनि छ, त्यो चढ्नेछौँ, मिले आजै चढ्छौँ। र यहाँको राजा नरिवल हो है, यो रातो छ नि, यो चाहिँ यहाँको यो नरिवल नखाइकन गयो भने चाहिँ श्रीलङ्का घुमेको अर्थ हुँदैन। यहाँ अटोको जाम लाग्यो। यो चाहिँ यहाँको बस पार्क रहेछ। यतापट्टि बसै बसहरू छन्, बसिरहेका छन् बसहरू। र दाइले हामीलाई बस पार्क ल्याउनु भयो। अब भनेको वान वे रहेछ, सिधै जानुपर्ने भयो, घुम्नको लागि तलै पुग्नुपर्ने रहेछ। कि कता हो? यहाँ चाहिँ इन्ट्रेस्टिङ कुरा टुरिस्ट पुलिस पनि हुन्छ है, टुरिस्ट पुलिस। अनि कता लाँदैछ यो दाइले? अटोमै पुऱ्याइदिन आँटे क्या हो? इला जाने बस।
टु खै कता जान्छ बस चाहिँ यही हो। यहाँ हामी कता जाँदैछौँ थाहा छैन र हामीलाई कहाँ लाँदै गरेको भन्ने पनि कन्फ्युज भयो यार म।
यो क्यान्डी भन्ने एरिया चाहिँ सानै भए पनि बस पार्कहरू चाहिँ प्रशस्तै रहेछन्। हामी इल्ला जाने छुट्टै बस पार्क रहेछ, यहाँ आएर बस समात्दैछौँ।
ආයි ඇල්ලෙන්න බදුල්ල පුළුවන් නේ. බදුල්ල බස් එකේ ගිහලා ඇල්ලෙන්න.
बदुल्ला
මේ 9:35. ඔව්. ඇල්ලට යන්න. ඇල්ලට යන්න.
यहाँ सामान राख्ने भयौँ र यहाँबाट बदुल्ला जान्छौँ हामी सुरुमा। बसमा मान्छे अघि भरिसके कि क्या हो, मान्छे त अघि भरिसकेको छ त यार, सबले झोला राखेको छ त यार। यहाँबाट चाहिँ हामी बस चढिसकेका छौँ। 7 घन्टा जति टाढा रहेछ र बसमा चाहिँ सबैले झ्यालको सिट चाहिँ ओगटिसकेछन्। अनि खाइआएको थियौँ। वेट, के अनारस खाइदिउँ ल। के हो यो चाहिँ? Mango, pineapple, cucumber, no pineapple. यो चाहिँ के रहेछ? How much? 220। भाइ समात्नु, एउटा एउटा हानिदिनुपर्छ।
Mango?
No no no, यही साल्ट त छैन होला सोल्टीसँग। या ओके। 6 घन्टाको यात्रा हाम्रो यो बसमा हुनेछ। श्रीलङ्का आएपछि चाहिँ यो बसको यात्रा चलिरहेछ निरन्तर। र यहाँ चाहिँ बसमा चाहिँ एकातिर 3जना बस्न मिल्ने, अर्कोतिर 2जना। नेपालको भन्दा अलिकति ठुलो बस हुँदो रहेछ र त्यति कम्फर्ट चाहिँ नहुने बस्नका लागि अलिकति ठिकै ठिकै। अब हामी करिब 5-6 घन्टा यो बसमा जान्छौँ। पुरा पहाडी एरिया छ आजको यात्रामा चाहिँ। अनि कस्तो कस्तो ठाउँ पुग्छौँ अब हेर्दै जाउँ न। श्रीलङ्काको गाउँ बस्ती सबै कुरा। ओ यति ठुलो यति ठुलो हेर्नु है, के छ? गौतम बुद्ध। श्रीलङ्काका हरेक गल्ली गल्लीमा बुद्ध भगवानको। कहाँ आइयो, कस्तो ठाउँमा आइयो? श्रीलङ्काको पहाडहरू। र यहाँ चाहिँ हिँडेको 1.5-2 घन्टा पछाडि खाजा खानका लागि या खाना खानका लागि रोकेको छ। पहाड साड एकछिनमा हेरौँ पहिले खानेकुरा केचाकुचुक छ के, केचाकुचुक के के छ त्यति हेर्दाखेरि त केही छैन जस्तो छ, तर हेर्दै जाँदा केही छ जस्तो पनि छ। खै के भने जस्तो वान पिस टु पिस हानिदिउँ। ए यो त राम्रो छैन यार हेर्दै। Coca Cola.
मौसम बिस्तारै चिसो चिसो हुँदै गएको छ। पहाडका उकालोहरू गाडी चढ्दैछन्। श्रीलङ्कामा पनि पहाडी क्षेत्र चाहिँ दरै रहेछ। यी भागहरू ठ्याक्कै हेर्दा नेपालकै गाउँ जस्ता देखिने। हामी बसकै यात्रामा छौँ। यो बस पछाडि पनि अर्को बस चढ्नुपर्ने कुरा आएको छ। यो बस हामीले भनेको सम्म नपुग्ने रहेछ।
करिब 4 घन्टा जति, अहिले 1:30 भयो। हामी बडुल्लामा आइपुगेका छौँ। बडुल्ला चाहिँ अलिकति अगाडि छ। गाडीमा धेरै मान्छे फेरिनुभयो, नफेरिएको कमैमा हामी पर्छौँ, किनकि यात्रा लामो रहेछ हाम्रो चाहिँ। अब यहाँ अगाडि कहाँ गएर रोकिदिने हो, त्यस पछाडि अर्को ठाउँ जानुपर्ने छ। अब उत्रिने तयारीमा छौँ, ल्यान्डिङको टाइम हो यो। तर बसबाट
अनि रोकोरोकी गर्ने नानी चाहिँ यही नानी रहेछन्।
स्वागत छ तपाईँहरूलाई बडुल्लामा। यो बडुल्ला चाहिँ यहाँबाट इल्ला जाने हो हामी चाहिँ, तर यहाँ अब कचाकुचुक केही खाएर बडुल्लालाई यसो हेरेर अनि इल्ला भन्ने ठाउँ छ यहाँबाट करिब 20 देखि 30 किलोमिटरको दूरीमा। र यो एरिया चाहिँ नर्मल्ली गर्मी गर्मी चाहिँ छ, तर यो पहाड हो। अनि श्रीलङ्काको चाहिँ जस्तै ठाउँमा जानुहोस्, बस पार्क पुरा व्यवस्थित, फोहोर छैन, क्लिन छ। यता अब हामी यहाँबाट क्याचाकुचुक केही खान्छौँ थोरै। यो किन यो ठाउँ बडुल्ला रह्यो भन्ने कुराको पनि अब भित्री अध्ययन गरेर गर्छौँ कि यहाँ रातो बस हुन्छ कि उ यस्तो अघिको जस्तो बस हुन्छ। र बस पार्कको डिजाइन चाहिँ जस्तै यो एउटा सेक्सन भयो, यो अर्को सेक्सन भयो होइन। अनि यी सबै बस पार्कहरू पुरै व्यवस्थित। के के हो के के बस पार्क के यस्तो चिज पाउँछ। तर दाइ अब हामीले चाहिँ अरू चिज ल्याइसक्यौँ, तर क्याचाकुचुक यहाँबाट इल्ला खाइन्छ। अनि इल्लामा गएर चाहिँ यो बस इल्ला जाने बस हो र बस चढ्नको लागि सिस्टम खतरा रहेछ। यही बस चाहिँ यहाँबाट एल्ला जाँदो रहेछ, एल्ला जाने बस चाहिँ, तर एल्ला जाने बस खाली छ अहिले। बसमा चढिसकेको छु म। यही बस चाहिँ श्रीलङ्काको एल्ला भन्ने ठाउँमा जान्छ। एल्ला भन्ने ठाउँ चाहिँ सीता मातालाई हरण गरेर राखेका धेरै चिजहरू छन् त्यहाँ, के के छन् हेर्दै जाउँ न। बस इल्लामा बस त भेटियो, तर के भयो भने बसभित्र के भयो फेरि आएर भुक्रुकै लड्छ त, कोही पनि हुनुहुन्न। हाम्रो बस पुरै खाली छ। र यो चिज यहाँ यति फेमस छ कि हेर्नु है,
One pieces 800 rupees. 8 100 rupees.
8 piece 100 rupees. Okay okay. यो चाहिँ यहाँको यसलाई के नाम भन्छ थाहा छैन, तर यो लिची जस्तै हुँदो रहेछ खाँदाखेरि। 100 रुपिस। ए पैसै यहाँनिर रहेछ नि त। अब बसमा कोही पनि छैन। बस चल्नुभन्दा अगाडि कपाकप खाने हो। अनि मान्छे बसभित्रै बसेर खाना खाइरहेछन् यहाँ। हाम्रो बस चाहिँ यही हो होइन। हरेक बसको यहाँ भगवान् बुद्ध हुनुहुन्छ। बसमा चाहिँ यति मजाले र यति सुहाउँदो रहेछ नि, हेर्नुहोस् है। यहाँ गणेश भगवान्, बुद्ध भगवान्, सरस्वती, फेरि बुद्ध भगवान् हुनुहुन्छ, त्यहाँ पनि बुद्ध भगवान् हुनुहुन्छ। यहाँ ड्राइभर दाइ बस्नुहुन्छ भने यहाँपट्टि चट्ट।
नेपालभन्दा सानो देश, जनसङ्ख्याको हिसाबले पनि यो देशका मान्छेहरू नेपालभन्दा थोरै छन्। नेपाल जस्तै विदेश जाने श्रीलङ्काबाट पनि चलन छ। साउदी, कतार, दुबई, मलेसिया, कोरियाको इक्जाम दिएर कोरिया अनि इजरायल केयर गिभरमा त्यत्तिकै मान्छे यहाँबाट जानुहुन्छ। आज हामी आएको यो ठाउँदेखि अब जाने ठाउँ जो इल्ला छ नि, त्यहाँ चाहिँ श्रीलङ्काका लोकल मान्छेभन्दा पनि धेरै विदेशी नागरिकहरू आउने ठाउँ हो।
अब केही बेरमा यो यतापट्टिको लाइन चाहिँ बिस्तारै भरिँदै गएको छ, भरिन्छ, भरिनुपर्छ। आजको हाम्रो यो यात्रा चाहिँ बिहानदेखि बसको छ र बस दुईटा फेरिसक्यौँ हामीले। अब पहाडी एरिया जाँदैछौँ श्रीलङ्काको। बसहरू डिफ्रेन्ट डिफ्रेन्ट छन् र पहाडको बाटो चाहिँ कस्तो छ भने यस्तो छ। यहाँ पसलहरू रहेछ बाटो छेउमा। हरेक पहाड होस् कि मधेस होस्, यो 700 को हाइट हो, तर पनि यहाँ नरिवल छ। श्रीलङ्काको बस बाटोहरू घुमाउरो छ, पुरै घुमाउरो भएर के गर्नु, बाटो सबै पिच छ। उयो रुखमा के फलेको छ, तल घर छ हरेक। हेर्नु है, श्रीलङ्कामा जम्मा जङ्गलभन्दा धेरै चाहिँ नरिवलको जङ्गल छ, जता हेऱ्यो त्यतै नरिवल। सो यो एउटा सानो गाउँ, यहाँ केही घर छन् भने केही नरिवलका रुख छन्। अनि तल पनि घर रहेछ बाटो तल। आजको यात्रामा चाहिँ हामी अब करिब 1 घन्टा जाँदा इला भन्ने ठाउँ पुग्छौँ। त्यहाँबाट करिब 1 घन्टा जाँदाखेरि रावणले सीता मातालाई हरण गरेर ल्याएको ठाउँ, त्यो एरियामा पुग्छौँ। हेर्दै जाउँ कता अर्ग्यानिक गाउँ, के गाउँ भन्ने बजारै जस्तो छ, पहाड। र यहाँको खेतीहरू चाहिँ धेरै चाहिँ नरिवलको खेती हुँदो रहेछ। धान मकै गहुँ पनि, गहुँ चाहिँ त्यति साह्रो देखिनँ, धान र मकै चाहिँ अति नै देखेँ मैले। यी डाँडा डाँडामा मकै रोपेको, तल तल घर। आज कहाँ पुगिन्छ भिडियोसँग बस्नु होला। अनि श्रीलङ्काको भिडियो कसले हेर्दै हुनुहुन्छ। र यस्तो गाउँ आयौँ है, हेर्नु है यो श्रीलङ्काको गाउँ। यहाँ तल चाहिँ पुरै बस्ती छ, तर छेकियो। अलिकति अगाडि गएर देखाउँछु। यहाँ हरेक मान्छेको घर घरमा कार हुँदो रहेछ। मोटरसाइकल बरु धेरै छैन, तर कार त्यति धेरै रहेछ यहाँ। यहाँको मान्छेहरू धनी चाहिँ राम्रै धनी हुनुहुँदो रहेछ। अब यी कार त सेकेन्ड फ्लोरमा छ त, खत्रै छ। मन्दिरहरू, सानो बजार। करिब 2 करोड 20 लाख छ यहाँको जनसङ्ख्या। र 2 करोड 20 लाखमा हाम्रो नेपाल जस्तै यहाँबाट पनि विदेश जाने धेरै हुनुहुन्छ। प्राय घरका केही मान्छेहरू विदेशै गएको भेटिन्छ यहाँ पनि। सुपारीका बगानहरू पनि भेट्यो है, पारिपट्टि सुपारीको बगान भेट्यो। यस्तै यस्तै छ श्रीलङ्काको ठाउँ। घरहरू कतै ठुला छन् त कतै साना। हाम्रोतिर धान रोप्ने बेलामा श्रीलङ्कामा चाहिँ धान काटिसक्दा रहेछन्। सायद यो पनि बर्खे हिउँदे दुईवटा थरीका धान रोप्छन् होला। यो चाहिँ यहाँको धानबारी, सानो पसल बाटोको घरहरू र गाडी नभएको प्राय घर छैनन्, सबै घरमा गाडी। हेर्नु है यहाँ रेलवे स्टेसन उदुवारा, यहाँबाट 400 मिटर यता चाहिँ रेल। र श्रीलङ्काका विभिन्न ठाउँहरूमा रेलको मार्ग पनि छ। यहाँ ऊ तल धानबारी, बाटो बिग्रे यसरी मर्मत भइहाल्ने रहेछ। यहाँको कृषिको लागि धान रोप्ने खेत तल तल धान रोपिँदो रहेछ।
अब केही बेरमै आजको गन्तव्यमा हामी पुग्दैछौँ। यो बाटो सानो रहेछ, गाडी छेउछेउबाटै कुदाउनु पर्ने रहेछ। सानो खोलाको छेउछेउबाट चाहिँ हामी यो ग्रामीण क्षेत्र, सानसाना पहाडका ढिस्काहरू, पुरै हरियाली, सुनसान, हेर्दाखेरि कतै नेपाल जस्तै देखिने भूभागहरू पनि र हाम्रो जस्तै बाटो बाटोमा पसल हुँदो रहेछ। धान रोप्न रेडी गरेर राखिएको ठाउँ यो चाहिँ। हेर्दै जाउँ है कहाँ कहाँ पुगिन्छ। आज हामी सीता माताको गुफासम्म पुग्ने भन्ने योजना हो। अब के हुन्छ हेरौँ, अन्तिमसम्म हेर्नु होला कहाँ पुग्छौँ, कहाँ बस्छौँ।
हामी आएको दिनदेखि निरन्तर यहाँको बस सेवामा छौँ। श्रीलङ्कामा जति पनि ठाउँ गयौँ प्राय बसहरू भने सबै ठाउँको लागि पाइँदो रहेछ। डाइरेक्ट नपाए पनि अर्को ठाउँमा गएर पाइने रहेछ। र यहाँ माथि पुरै चिया बगान रहेछ। यो हामी आज जाने एरिया चाहिँ चियाको लागि पनि फेमस छ। हामी एल्ला आइसकेको छौँ। एल्ला कि इल्ला हो? अच्छा, 1 मिनट। हे यही हो त, होइन होला? ए हो। अब हामी जाने कता, तल कि माथि कि बजार त यता नि कत्रो। यो ठाउँमा यति धेरै टुरिस्टहरू हुनुहुन्छ कि यहाँको बस हेर्नु न, यो खतरा हो है बस, पर भने टोयोटाको हो त टुरिस्टको लागि। र यहाँ यो एउटा अति टुरिज्म एरिया हो। यहाँ अगाडि पनि तपाईँले देख्न सक्नुहुन्छ, यो पहाडी क्षेत्र पनि हो। र यहाँ यो चाहिँ हाम्रो नेपालको पोखरा भन्ने जस्तै जति पनि विदेशबाट श्रीलङ्का घुम्न आउनुहुन्छ उहाँहरू एकचोटि यहाँ आउनुहुन्छ। हामी चाहिँ यहाँको सुन्दरतासँगै
यो इला भन्ने एरियाबाट मैले दुईटा भिडियो बनाउने छु। आजभन्दा 100 वर्ष पहिले यहाँ एउटा रेल चल्थ्यो, अङ्ग्रेजले बनाएको रेल। आज पनि हजारौँ मान्छे यो रेल हेर्न आउनुहुन्छ। त्यस पछाडि अर्को एउटा भिडियो बन्दैछ यहाँबाट, सीता मातालाई रावणले हरण गरेर राखेको गुफा।
सबै टुरिस्टहरू विदेशी तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ।
हामीले चाहिँ यो एरियामा अनलाइनबाट होटल बुकिङ गरेको थियौँ। यो ठाउँमा होटल पाउन गाह्रो छ भनेपछि अनलाइनबाट हेरेको, तर होटल चाहिँ कहाँ हो कहाँ हो कता हो कता हो जस्तो भइसकेको छ।
गाडीहरू यो लेभलको छ। यहाँबाट स्योर कोही नहिँडेको सुनसान। यहाँबाट छिरेर जाँदाखेरि हेरौँ है, अनलाइनबाट बुकिङ भइसकेको छ। आयो होला हो, ए गलेर म त गएँ त। र इल्ला चाहिँ यही ठाउँ हो। है बास दिन्छ कि दिँदैन हौ यो गाउँमा। कसको घर हो, कहाँबाट आएका भनेर खेदाउलान् कि। यहाँबाट यता जाने भन्ने कुरा गर्यो, तर यहाँनिर चाहिँ मान्छेहरू अलिअलि रहेछन् भन्ने। कता हो यो तल्लो? यहाँबाट यता गर, त्यहाँबाट त्यता नि मान्छे चाहिँ यहाँ आउँदो रहेछन्, किनभने कोही कोही बाटोमा हिँडेको देखिसक्यौँ। र साना साना गल्ली हिँड्न के छ हौ हिँड्नको लागि। अघि हामी त्यही बाटो आएको होइन नि, होइन? गाउँ रहेछ। र आज हामी बस्ने ठाउँ यही हो। ऊ परको पहाड यहाँ देखाएको छ। अनि यहाँ चाहिँ बिजुलीको पोल चाहिँ पहिले पहिले हाम्रो नेपालमा हुन्थ्यो नि, मसलाको काठको, त्यस्तै रहेछ अझै। हाम्रो दाइकोमा आइयो। यहाँ बास बस्न अलिकति गाह्रै रहेछ। एउटा मान्छेले अर्को मान्छेकोमा लिएर जान्छ, अर्कोले अर्कोकोमा जान्छ, तर लान त लिएर गइरहेका छन्। हामी बस्ने होटल चाहिँ यही रहेछ। फाइनली होटलमा पुग्यो। हाई गाडी खतरा रहेछ। यहाँ रुम देखाउँछु ल, आजको रुम देखाउँछु। होटलको काउन्टरमा आइयो। भित्र चस्मा नलाउँ, अब सिधै रुममा जाउँ। आज हामी बस्ने रुम चाहिँ यतै हो। यो रुम दामी रहेछ है रुम चाहिँ। टोइलेट बाथरुम यता रहेछ, एसी यहाँ।
आज करिब हामी 75देखि 100 किलोमिटरसम्मको यात्रा गऱ्यौँ। दुईटा बस फेरेर क्यान्डीदेखि इल्लासम्म आयौँ र यो ठाउँ आफैमा पनि अत्यन्तै फेमस ठाउँ हो। यहाँ आउनुको एउटै उद्देश्य मेरो चाहिँ सीता मातालाई रावणले हरण गरेर राखेको ठाउँ।
त्यो एउटा गुफा छ र यो ठाउँमा जति पनि नामहरू प्राय रावणको नामबाट नामाकरण गरिएको छ। र अर्को एउटा 105 वर्षभन्दा पुरानो रेल छ यहाँ। ती कुराहरू अब आउने अर्को अर्को भिडियोमा म देखाउँदैछु। योभन्दा अगाडि श्रीलङ्काका मैले धेरै भिडियो हालिसकेको छु, त्यो पनि हेर्नुहोला।
बिर्तामोडको भाटभटेनी छेउको भगवान चोकमा हेर्नुहोस् त, अनि दमकको भाटभटेनी छेउ मालपोतभन्दा 4 घर अगाडि बाटोमै यो के हो हेर्नुहोस् त। तपाईँहरू आउनै पर्ने ठाउँ, हाई क्वालिटीको सोफाहरू घर नापी नापी यस्तो दराजहरू अनि यो लेभलका डाइनिङ टेबलहरू। यदि तपाईँ पूर्वबाट हुनुहुन्छ, राम्रो फर्निचर खोज्दै हुनुहुन्छ भने सबैको पहिलो रोजाइ। बिर्तामोडमा हुनुहुन्छ भने भगवान चोकैमा आमा फर्निचर छ, यो नम्बरमा कल गरेर आउनुहोला। यदि तपाईँ दमकतिर हुनुहुन्छ भने चिया दोकानमा हाइवेमै दमक सोफा सेन्टर छ, यो नम्बरमा कल गरेर आउनुहोला। अहिले अफर चलेको छ, सबैजना आउनुहोस् है त।